अमेरिकनले केपी शर्मा ओली र शेरबहादुरलाई गठजोड बनाइदिँदैछ।
त्यो चाहिँ निर्वाचन मार्फत अब
होइन, अगाडि नै यी 12 बुँदे हुन्जेली विदेशभन्दा बाहिर जाँदैन। अब विदेशीको हातबाट नेपाली जनताले आफ्ना हातमा लिनुपर्छ। यसका लागि आवश्यक पर्छ भने राजालाई पनि साथ लिनुपर्छ।
चीन र भारतले सहमति जनाउँदा पनि बारम्बार यो व्यवस्था नरहोस्, नेपालमा राज संस्था नै होस्, त्यसले हाम्रो पनि सुरक्षा नीतिलाई सहयोग गर्छ भन्ने चाहना हुँदाहुँदै पनि के कारणले यो परिवर्तन ढिला भइरहेछ?
होइन, यो कस्तो हुन्छ भने पहिले त समय बलवान छ। अमेरिकनलाई तपाईँको यहाँ प्रवेश दिनका लागि एमसिसी पास गरिन्छ भने चीनले वाङ वाङ मात्रै गर्यो भने यिनीहरूका चाहिँ ठेगान लगाइदिन्छ। र यिनीहरूले के बुझुन् भने बर्माको घटना पनि बुझुन्, संसार एकतिर चीन एकतिर हुँदा पनि त्यहाँ सैनिक शासन चलिरहेको छ। त्यसैले यहाँ धेरैवटा कुरा छन्। यो व्यवस्था असफल भयो, यी पार्टी असफल भए, यिनीहरूले दिएका नेपाली जनतालाई दिएका आश्वासन झुट्टा रहेछन्। हिजो संविधान सभा भएपछि स्वर्ग हुन्छ भन्थे, संविधान सभा भयो।
त्यो सबै कुरा
अब यो बाबुराम भट्टराई सिल्ली कामी के भन्दैछ भने अब एमसिसी पास गरेपछि सम्पन्न हुन्छ। म यिनलाई प्रश्न गर्न चाहन्छु, विदेशी पैसाबाट देश विकास भएको एउटा उदाहरण देखाऊ। यत्तिकै पैसा मेलम्चीमा यिनीहरूले ल्याएर खाए, मेलम्चीको पानी खै? अहिले प्रति नेपाली 56,000 वैदेशिक ऋण छ, कहाँ भयो विकास? 200वटा उद्योग बेचेर खाए। नेपालको विद्युत प्राधिकरणलाई ट्रान्समिसन लाइनमा अविश्वास गर्नुपर्ने कारण के? अहिलेसम्म ट्रान्समिसन लाइन विद्युत प्राधिकरणले बनाएको छ, एमसिसीलाई दिनुपर्ने कारण के? प्रचण्ड हिजो एमसिसीको पैसा चाहिँ केपी शर्मा ओली र शेरबहादुरले खाएको छ। प्रचण्डले के भनेका छन् भने यी दुईटा पार्टी बराबर पैसा मलाई पनि चाहिन्छ। हिजो माधव नेपालले पनि केपी शर्मा ओलीसँग हुँदाखेरि खाए, तर अहिले पार्टी फुटेका कारणले अब उनीहरू दुईटाको प्रस्ताव के हुन सक्छ भने पहिले जत्तिकै पैसा मलाई पनि ल्याएर देऊ, हामीले गरे त पैसाको राजनीति गरेका, यो पैसा दियौ भने हामी पास गर्छौँ। र अमेरिकन एउटा कामको लागि 10 जनालाई पैसा बाँडेर त हिँड्दैन। हिजो लगानी गरेको छ केपी शर्मा ओलीलाई, त्यही अमेरिकन एमसिसीबाट यिनीहरूका भोटमा छ तपाईँको त्यो टी सर्ट लगाएका र खसी काटेका फोटो हामीहरूले सामाजिक सञ्जालमा देख्छौँ। त्यो एमसिसीको पैसाबाट तपाईँको त्यो ती भोज गरिएका हुन् चुनावका। र अमेरिकनले सायद पैसा देला जस्तो मलाई लाग्दैन माओवादीलाई र माधव नेपाललाई। केपी शर्मा ओली र शेरबहादुरलाई पहिल्यै दिएको जुन पैना चुनावभन्दा अगाडिकै पैसा छ, त्यही पैसाबाट यिनीहरूको कन्चटमा गोली राखेर पास गर्छ, कन्चटमा गोली राखेर अमेरिकाले।
अमेरिकाले।
अब यी त यति नराम्रोसँग फसे, तर दुर्भाग्य देशका देश पनि फसाए यिनीहरूले। त्यसैले अब म नेपाली जनतालाई के भन्छु भने यी असफल शक्ति, यी सिक्किम बनाउने शक्ति, यी अफगानिस्तान बनाउने शक्तिका पछाडि नहिँड्नुहोस्। भोलि ज्यान तपाईँ हाम्रो जान्छ। केपी शर्मा ओली र शेरबहादुरले त विदेशमा पैसा भेनेजुएला पैसा राखिसकेका छ। 12 बुँदे दिल्ली सम्झौताबाट आएका नक्कली कम्युनिस्ट, यिनीहरूलाई देशको माया छैन, यिनीहरूलाई पैसाको माया छ, यिनीहरूलाई पदको माया छ। त्यसैले एमसिसी पास केपी शर्मा ओलीले गर्दैनन् भन्ने कुरामा म विश्वास गर्दिनँ। हिजो जसरी झुट्टा आश्वासन दिएर केपी शर्मा ओलीले महाकाली सन्धि भारतलाई बुझाए, झुट्टा आश्वासन हो नि, पश्चिमबाट सूर्य उदय हुन्छ, 1 खरब दिके 21 अरब पैसा आउँछ भनेर झुट्टा सपना देखाए नि। अब हामी नेपाली जनता यस्ता मूर्ख छौँ, त्यत्रा नेताले भनेका कुरा हामी खोइ तो महाकालीको पैसा, खोइ पश्चिमबाट सूर्य उदय भएको, यो महाकाली किन भारतलाई बुझाइस् भन्ने हामी प्रश्न गर्दैनौँ। आज ललितपुरको चाहिँ तपाईँको चाहिँ गोदावरीमा 6000 तपाईँको चाहिँ भाट कार्यकर्ता त्यही मान्छेलाई ताली बजाएर बसेका छन्। हामी के त भन्दाखेरि हामी नेपाली जनता विवेक नभएका, विवेक बिर्को लगाइसकेका, विवेक गुमाइसकेका मान्छेहरू छौँ। के गरे केपी शर्मा ओलीले, के गरे शेरबहादुरले, के गरे प्रचण्डले, यो देशलाई कहाँ पुर्याए? 200वटा उद्योग कसले बेचेर खायो? त्यो खोज्नु नपर्ने। 56,000 वैदेशिक ऋण नेपालले के टाउकोमा लागेको त्यो पैसा कहाँ लगानी भयो, खोज्नु नपर्ने। त्यसैले हामी के भन्छौँ भने यसको विकल्प अब सोचौँ। यिनीहरूको हातमा तपाईँको चाहिँ बाँदरका हातमा नरिवल दिएपछि के हो भने त्यो नरिवल फुट्छ। यो 12 बुँदेबाट भारतका हात, यी बाँदरका हातमा हामीहरूले नरिवल बुझायौँ।
यिनीहरूले एउटा पनि भनेको कुरा साँचो रहेनछन्, जम्मै झुट कुरा झुटका पुलिन्दा रहेछन्। अब कुनै एउटा तुक्का निकाल्छन् यिनी एमसिसीका लागि, तर त्यो तुक्का महाकाली सन्धिले नै गलत साबित गरौँ, यसको विकल्प सोचौँ। विकल्पका लागि हामीले नेपालका लागि नेपाली पार्टीमा यो व्यवस्था असफल भयो, नेता असफल भए, संविधान असफल भयो, यो त विदेशीको क्रीडा स्थल बन्यो। अब शासन नेपाली जनताले नागरिक सरकारले लिनुपर्छ, नागरिक आयोगबाट भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ र अब सानो संरचना नेपालको हावा पानी अनुकूलको व्यवस्था ल्याउनुपर्छ भनेर हामीहरूले सार्वजनिक रूपमा गरेका छौँ। यो पार्टी देशभरि सङ्गठित हुँदैछ, देशभरिका जनता यो पार्टीमा आकर्षित छन् र तपाईँहरू जहाँ हुनुहुन्छ हामीहरूलाई धेरैले सार्वजनिक रूपमा अथवा टेलिफोन गर्दा के भन्छन् भने हामी तपाईँका नेपालका लागि नेपाली पार्टीको एजेन्डा हामीहरूलाई मन पर्यो, तर कसरी लाग्ने भन्दा हामी के भन्छौँ भने उहाँहरूलाई तपाईँ हरेक जहाँ हुनुहुन्छ ती सङ्गठन बनाउनुहोस्, काङ्ग्रेस र कम्युनिस्टको विरोध गर्नुहोस्, हाम्रा चाहिँ एजेन्डा प्रचार गर्नुहोस्, हाम्रा सिधा कुरा छन्।
तपाईँहरूको
हामी गार्जेनको रूपमा राजा राख्छौँ, मेहेको रूपमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउँछौँ, संसद सदस्य 886बाट 120मा झार्छौँ, 144 मन्त्रीबाट 11 जना मन्त्रीमा झार्छौँ। अनि पञ्चायतकालदेखि अहिलेसम्म राजनीतिज्ञ उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गर्छौँ। अहिलेसम्म नेताले लिएको औषधि उपचारको पैसाको ब्याङ्क ब्याज लाएर, चक्रवर्ती ब्याज लाएर यिनीहरूको सम्पत्ति लिलाम गरेर असुल गर्छौँ। र यी नेताले यो अहिलेसम्म छ नि तपाईँको यो चन्दा पुरस्कार अन्तर्गत आर्थिक सहायता दिएको छ नि सरकारले, त्यो एक एक पैसा लिन्छौँ हामी। झलनाथ खनालको 81 लाखको किडनीको पनि हिसाब किताब हुन्छ, 72 करोडको सापको पनि हिसाब किताब गर्छौँ। यो पैसाबाट हामी शिक्षा निशुल्क, स्वास्थ्य निशुल्क र नेपालमा गरिबी उन्मूलन यही पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिक र उच्च ओहदाको मान्छेको सम्पत्तिको छानबिनबाट निस्किन्छ। त्यसैले अब यी नक्कलीका पछाडि नलाग्नुहोस्। नक्कली डाक्टरका पछाडि बिरामी लाग्यो भने त्यो बिरामी मृत्युवरण गर्नुपर्छ। यिनीहरूले भनेका कुरा साँचो भए, साँचो भएनन्। अब यी नक्कली कुराको नक्कली तपाईँको चोरेर चाहिँ तपाईँको किनेर सर्टिफिकेट ल्याएका डाक्टरका पछाडि लाएर बिरामी नमर्नुहोस्। आफू मात्रै मरिँदैन, यहाँ त देश मर्ने भयो। त्यसैले म नेपाली जनतालाई के भन्छु भने हामीमै समस्या छ। सबभन्दा ठुलो नेता 17,000 मान्छेको हत्यारा, सबभन्दा ठुलो नेता सुत्या ठाउँमा मान्छे काट्ने
झन्डै 3 वर्ष यता तपाईँहरूको निष्कर्ष भनेको के हो भने यो संरचना असफल भयो, नेपालका राजनीतिक दलहरू सबै असफल भए, अब यिनको विकल्प खोज्नुपर्छ भनेर तपाईँहरूले लागि नै रहनु भएको छ। तर नेपालको समस्या के हो भन्ने गरिन्छ भने यो जो विश्वको भू राजनीति छ त्यो विश्वको भू राजनीतिमा परिवर्तन आएपछि नेपालमा स्वतः परिवर्तन आउँछ। तपाईँहरू यसरी लागिरहनु भएको छ। अहिले भारतले विशेष गरी नेपालको राजनीति जुन अप्ठ्यारो मोडमा पुगेको छ त्यो अप्ठ्यारो मोडलाई केही नियन्त्रण गर्नको लागि आफ्नो जो एउटा लगाव भनौँ अथवा उसको निर्णायक अस्तित्व नेपालमाथि छ त्यो गुम्ने अवस्था आइसकेपछि देउवा र ओलीलाई मिलाएर निर्वाचन गराएर नेपालको राजनीतिलाई नयाँ ट्र्याकतिर लान खोज्दैछन् भन्ने सङ्केत पो देखियो त अहिले।
होइन। त्यो म चाहिँ के देख्छु भने निर्वाचनबाट पनि समस्याको समाधान हुँदैन। तपाईँको साधन बेठिक छ भने, तपाईँको क्यामेरा बेठिक छ भने जसले चलाए पनि त्यो क्यामेराबाट राम्रो उत्पादन आउँदैन। एमाले र काङ्ग्रेसलाई सरकारमा लगेर चुनाव गराएर के परिणाम आउँछ? देशमा के छन्? बहुराष्ट्रिय एजेन्ट छन् नेता। चाइनिजका पनि एजेन्ट, इन्डियनका पनि एजेन्ट, तपाईँको चीनका पनि एजेन्ट, पसको चाहिँ पाकिस्तानका पनि एजेन्ट। यो व्यवस्थासँग इन्डियाले टाउको समाएर बसेको छ, मलाई थाहा छ। यो व्यवस्था चाँडोभन्दा चाँडो बिदा गर्न चाहन्छ। यी नक्कली रहेछन्, हामीहरूलाई धोका दिए, नेपाली जनतालाई धोका दिए। चीन पनि यसको विरुद्धमा छ। यो व्यवस्था र यी नेताका विरुद्धमा चीन पनि छ, भारत पनि छ, नेपाली जनता पनि छन्। तर एउटा सशक्त सङ्गठन फेला पारिराखेका छैनन्। त्यो सशक्त सङ्गठन बनाउने काम हामी गर्दैछौँ। हामी यो देशमा टेस्टेड मान्छे हौँ, फेरि यो देशको हितमा गरेका मान्छे, भदौमा च्याउ पलाए जसरी पुत्त आएर चाहिँ तपाईँको चाहिँ अब चाहिँ च्याके थापिहाल्नुपर्छ, अब राजा आउन आँटे, अब प्रधानमन्त्री हुनुपर्छ, छोरा बुहारीलाई मन्त्री बनाउनुपर्छ भनेर हिँडेका मान्छे हामी होइनौँ।
त्यसैले यो व्यवस्था असफल भयो। ऐतिहासिक पृष्ठभूमि हेर्दा पनि हरेक 10 वर्षमा नेपालमा परिवर्तन भएको छ। अब परिवर्तनको सङ्घारमा पुग्यो, तर अबको परिवर्तन विदेशबाट होइन, नेपाली जनताले गर्नुपर्छ। हामी त्यही नेपाली जनताले परिवर्तन गर्नुपर्छ भन्ने नेतृत्व गर्नका लागि हामीले पार्टी खोलेर देशभरि सङ्गठन।
कसरी टुङ्गोमा पुग्छ त तपाईँको? अघि यहाँले के भन्नुभयो भने शेरबहादुर देउवा र केपी ओलीलाई सरकारमा सहभागी गराएर यो दसैँ अगाडि नै एमसिसी संसदबाट अनुमोदन गर्ने खेलमा छ अमेरिका, लागि परेको छ, सम्भवतः त्यो हुन्छ पनि भनेर भनिरहनु भएको छ।
अमेरिका हो
यदि एमसिसी पास गरायो भने त त्यसपछि नेपालको राजनीतिले अर्कै ट्र्याक लिएला।
होइन, त्योभन्दा अगाडि नै नेपाली जनता सडकमा उठ्नुपर्छ। अब देशभरिका नेपाली जनताले यी संसद सदस्यलाई एमसिसी पास गर्यौ भने तिमीलाई म निर्वाचन क्षेत्र छिर्न दिन्न, गाउँ छिर्न दिन्न, अर्कोचोटि भोट छिर्न दिन्न। नारायण खड्कैले भने म उदयपुरमा चुनाव अब त एमसिसीको त विरोध गरेन भन्दै त मान्छेले कुट्लान् जस्तो भयो, ज्यान बच्दैन। अब एमसिसीको विरोध केपी शर्मा ओलीले राजनीति गर्ने हो भने, विदेशमा गएर पैसा खाएर अमेरिकन पैसा खाएर बस्ने हो भने पास गर, होइन भने जसरी नारायण खड्काले भने हिजो कमल थापा के भन्थे, एमसिसी एकदम चाहिँ एकदम विकासको राम्रो पास गर्नुपर्छ भने अहिले एमसिसीको विरोध गर्न थाले। अस्ति एमसिसीको जुलुस लाए। यस्ता नक्कलीका पछाडि नलाग्नु। हामी सुरुदेखि नै भन्दैछौँ एमसिसी ठिक कि बेठिक भन्ने कमल थापा छुट्याउन नसक्ने मान्छे हिजो चाहिँ एमसिसी ठिक, अहिले चाहिँ कार्यकर्ता उठाएर एमसिसी बेठिक भनेर जुलुस लाउने, यस्ता नेताका पछाडि लागेर तपाईँ कहाँ पुग्नुहुन्छ?
हजुर,
त्यसैले हामी के भन्छौँ भने यी नक्कली जता मल्कु त्यता ढल्कु। हिजो अमेरिकनको एजेन्ट भएर एमसिसी पैसा खाएर केपी यो शेरबहादुर के अरे कमल थापाले पनि चुनावमा एमसिसीको पैसा ल्याएछ। अब जनता चाहिँ एमसिसीको विरुद्धमा आए है, एमसिसीको समर्थक भइयो भने यो के हो भने चाहिँ तपाईँको भोट पाइँदैन भनेपछि अस्ति हिजो छाडी अस्ति राप्रपाले चाहिँ के भने एमसिसीको विरुद्धमा जुलुस लायो। अब यो देशमा यहाँ बस्ने हो भने केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुरले विरोधमा लाउनुपर्छ। त्यति जनता उठिसके। नेपाली जनतालाई म के धन्यवाद दिन्छु भने अब नेपाली जनताले देश बचाउने भए, अब कसैले लान सक्दैन। तर एउटा भ्रममा के नपर्नुहोस् भने यी नक्कली मान्छेका नेताका पछाडि चाहिँ नलाग्नुहोस् है। यही कमल थापा भन्नुहोस् न, 15 दिन अगाडि एमसिसी ठिक भन्न सक्ने, अहिले 15 दिन पछाडि एमसिसी बेठिक भनेर जुलुस लाउने मान्छे। हिजो सत्तामा हुँदा केपी शर्मा ओली एमसिसी ठिक भनेर संसदमा पेश गरे, यिनकै अर्थमन्त्रीले सही गर्यो। यही एमसिसी पास गर्नलाई युवराज खतिवडालाई अमेरिकन राजदूत बनाए। अहिले प्रतिपक्षमा आएपछि अनि के भन्ने भन्दाखेरि म त सत्तामा छैन। यस्ता गलत मान्छेका हातमा यो देश दिएपछि के हालत हुन्छ सिक्किमको, त्यही हुन्छ नेपालको। के हालत भयो अफगानिस्तानको, त्यही हालत हुन्छ नेपालको। त्यसैले म नेपाली जनतालाई के धन्यवाद दिन चाहन्छु भने अब बल्ल नेपाली जनता जागे, नक्कलीका पछाडि नलाग्नुहोस्, गलत बाटो हिँडेर ठिक ठाउँमा पुगिँदैन। झिँगाका पछाडि लाग्नुभयो भने रचानमा पुगिन्छ। यी त झिँगा हुन् अहिले काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, एमाले, राप्रपा ठिक ठाउँमा पुर्याए। यता चाहिँ तपाईँले छेपाराले रङ फेर्दैन जस्तो हिजो कमल थापाले एमसीमा रङ फेरेन, हिजो पास गर्नुपर्छ भन्ने कमल थापा अहिले फेल गर्नुपर्छ भनेर जुलुस लाउन थाल्यो। ए नेपाली जनताको स्मरण शक्ति त्यति पनि छैन, त्यति पनि स्मरण शक्ति हामीसित छैन भन्दै त यो देश हामीहरूले बचाउन सक्दैनौँ। त्यसैले म नेपाली जनतालाई धन्यवाद के दिन चाहन्छु भने जुन देशभक्तिको आन्दोलन देशभरिमा चलेको छ, यी पार्टी र यी नेताको विरुद्धमा चलेको छ, यी मुट्ठीभर खान पाएका कार्यकर्ता जो विदेशका एजेन्टका पनि एजेन्ट हुन्, यिनीहरूले त के हो भने नेताको दिशालाई पनि प्रसादीको रूपमा ग्रहण गर्छन्। एमालेका आज गोदावरीमा भेला हुँदै गरेका 6000 कार्यकर्ता केपी शर्मा ओलीको दिशालाई प्रसादी भन्ने मान्छे हो।
उनीहरू त ढुक्कका साथ के देखिन्छ भने अब निर्वाचन चाँडै हुन्छ, सकेसम्म मध्यावधिमै जाने, भएन भने त्यसपछि चुनावमै जाने भनेको
चुनावमा गएर जनताले भोट हाल्नु पर्यो नि त, कार्यकर्ताले मात्रै भोट हालेर त पुग्दैन।
पहिलो पार्टी चाहिँ एमाले नै हुन्छ भन्ने उहाँहरू विश्वस्त देखिन्छ।
मैले त देखिराखेको छैन हो। ल एमाले हुन्थ्यो, महाकालीको पश्चिमबाट सूर्य उदय भएको के भयो? किन केपी शर्मा ओलीले माधव नेपाललाई र चाहिँ तपाईँको बाबुराम भट्टराईलाई ललिता निवासबाट बचाए?
किन प्रचण्डलाई क्यान्टनमेन्टको 21-34 अरबमा भ्रष्टाचारमा मुद्दा हालेनन्? यी पनि भ्रष्टाचारका मतियार हुन्। छानबिन गरे, एउटा छानबिन हो भ्रष्टाचारको, यो जनतालाई थाहा छैन। र उहाँहरूलाई भ्रम के नहोस् भने कार्यकर्ताका भरमा चुनाव जितिँदैन। कार्यकर्ता त हिजो लेन्डुप जोड्देका पनि थिए, ताली बजाउँथे सिक्किम विलय गर्दा पनि, यस्तै कार्यकर्ता छन्। हिजो अफगानिस्तानमा राजा विदा गर्दा पनि यस्तै भाट कार्यकर्ताका कारणले विदा गरेर अहिलेको अफगानिस्तानको यो अवस्था बनाए। नेपालको समस्या यी भाट कार्यकर्ता, जबसम्म यी भाट कार्यकर्ताको दिमाग चाहिँ तपाईँको खुल्दैन, नेपालको भविष्य अझ पनि अन्धकार छ। ती एमालेका कार्यकर्तालाई म भन्न चाहन्छु, 51 सालमा केपी शर्मा ओलीले महाकाली पास गर्दा पश्चिमबाट सूर्य उदय हुन्छ र 1 खरब 21 अरब पैसा आउँछ भनेको खोज्नुहोस् तपाईँ। ओम्नीको भ्रष्टाचार कहाँ गयो खोज्नुहोस्। ललिता निवासमा अघि मैले भने माधव नेपाललाई र बाबुरामलाई किन मुद्दा चलेन, प्रचण्डलाई चाहिँ क्यान्टनमेन्टमा किन मुद्दा चलेन, यो जवाब सोध्नुहोस् तपाईँ। होइन भने केपी शर्मा ओली त यो देश रहेपछि भेनेजुएला जालान्, तपाईँ हामी चाहिँ भेनेजुएला जान सक्दैनौँ, हामी यहीँ बस्नुपर्छ। अनि अमेरिकन र चीनका छेप्पाछरा नेपालमा आए भने त्यतिखेर हामी मर्छौँ। त्यसैले म काङ्ग्रेस र कम्युनिस्टका कार्यकर्तालाई के भन्न चाहन्छु, तपाईँका नेताले भनेका कुरा स्मरण गर्नुहोस् त, के गरे यो देशका लागि, के भने तपाईँलाई बेलुका रक्सी र मासु खुवायो होलान्, के भयो देशमा? एउटा सडक बनो, एउटा हस्पिटल बनो, एउटा उद्योग खोले, 80 लाख मान्छेलाई रोजगार दिए, के भयो? भ्रष्टाचारको उद्योग खुलो, भ्रष्टाचार मात्रै काम गरे, गाउँ गाउँमा जनताले ट्याक्स तिर्न सकेका छैनन्, स्थानीय निकाय स्थानीय तपाईँको सामन्त खडा भए,
हजुर,
तिर्न नसक्ने कर हिजो 50 रुपियाँ लाग्ने तपाईँको चाहिँ पञ्चायतकालको मालपोतको चिज अहिले 10,000 लाग्छ। अब मान्छे जग्गा बेचेर चाहिँ मालपोत तिर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यो तिरेको कर पनि सदुपयोग भयो भएन? गाडीमा, घोडामा, लुटमा, पार्टीको प्रचारमा भएको छ। त्यसैले हामीहरूले भन्यौँ पञ्चायतकालदेखि अहिलेसम्मको त स्थानीय जुन अहिलेका ठेकदार नेता छन् नि तिनीहरूको पनि एक एक पैसा निकाल्छौँ हामी, तर साथ हामीहरूलाई दिनु पर्यो नि त।
अब अहिले हामीले अथवा तपाईहरूले जे परिवर्तनको परिकल्पना गर्नुभएको छ, जे अनुमानहरू बाहिर देखिएका छन्, अबको परिवर्तन नेपाली जनताको हातमा छ कि विदेशी शक्तिहरू?
हो, अब नेपाली छ चाहिँ विदेशीकै हातमा, यी 12 बुँदे हुन्जेली विदेशभन्दा बाहिर जाँदैन। अब विदेशीको हातबाट नेपाली जनताले आफ्ना हातमा लिनुपर्छ। यसका लागि आवश्यक पर्छ भने राजालाई पनि साथ लिनुपर्छ। र यो व्यवस्था र यो नेताका विरुद्धमा चीन र भारत छ, त्यो हामीलाई जानकारी छ, हामीसित सम्पर्क भइराखेको छ।
चीन र भारतले सहमति जनाउँदा पनि बारम्बार यो व्यवस्था नरहोस्, नेपालमा राज संस्था नै होस्, त्यसले हाम्रो पनि सुरक्षा नीतिलाई सहयोग गर्छ भन्ने चाहना हुँदाहुँदै पनि के कारणले यो परिवर्तन ढिला भइरहेछ?
होइन, यो कस्तो हुन्छ भने पहिले त समय बलवान छ, पहिले नेता जनताले बुझ्नु पर्यो नि, बल्ल जनता बुझ्दैछन्।
हजुर,
हिजो रहेछ त भारतले संविधान जारी नगर नेपालको अहितमा हुन्छ भन्दा हतार हतार संविधान जारी गरे, स्वर्ग बनाउँछु भने स्वर्ग भएछ त, स्वर्ग त भएन नर्क बनाए, नयाँ नेपाल भन्थे पुरानो पुरानो बिहार बनाए। त्यसैले प्रचण्ड के भन्न थाले, अब त मसित सुइसाइड गर्ने बाहेक अर्को विकल्प छैन। सायद इन्डियाले पनि भारतले पनि घाँटी समायो होला, सिक्किम बनाउँछु भनेको थियो नि, खै सिक्किम चाँडो कति पैसा ल्याएको छ त्यो एक्सपोज गरिदिउँ।
प्रेसर।
कहिलेकाहीँ अपराधमा संलग्न भएको मान्छे त्यो एक्सपोज गरिदिन्छु भनेपछि सुइसाइड गर्छ। धेरैवटा त्यस्ता मान्छे देखिन्छन्। अहिले प्रचण्ड भारतको प्रेसरमा खोइ सिक्किम बनाएको चाँडो, कति पैसा ल्याइस्, कति हतियार ल्याइस्, कति मान्छे मारिस्, एक्सपोज गरौँ, तेरो भारतमा कहाँ कहाँ पैसा छ एक्सपोज गरौँ भनेपछि अब यस्तो ट्र्यापमा छ प्रचण्ड, सिक्किम नबनाइदिउँ भारतले एक्सपोज गर्छ, यसका अपराधका हन्डी खुल्छन्, अपराधको घैँटो फुट्छ। अब उनका हातमा सिक्किम बनाउन सक्ने परिस्थिति छैन। अनि उनी के भन्न थाले भने अब म आत्महत्या गर्छु। स्वाभाविक हो। त्यस्ता चाहिँ तपाईँको यी मिटर ब्याजीवालाले पनि धेरै आत्महत्या गरेका छन्। यस्ता मान्छेको मृत्यु तपाईँको कालबाट हुँदै हुँदैन। त्यसैले नेपाली जनता जागौँ, सङ्गठित हौँ, राम्रो भविष्यका लागि हामीहरूले राम्रो प्रस्ताव दिएका छौँ। हामी भारतबाट चल्या होइन, भारतले बुद्धे सम्झौता गरेका छैन, भारतलाई ज्वाइँ पाले जसरी यहाँ पालेर हामीहरूले सेना र प्रहरी मारेका छैनौँ। यही देशमा बसेर यो देशको राष्ट्रियताका लागि
तपाईँहरूको पार्टी प्राकृतिक पार्टी, यो राष्ट्रको पार्टी।
राष्ट्रको पार्टीमा बाहेक कहीँ कम्युनिस्ट कलकत्तामा खुलो 6 सालमा, काङ्ग्रेस बनारसमा खुलो, हामी यहीँ खोलेका पार्टी हौँ। त्यसैले हामी के भन्छौँ भने यो देश अब जोगाउने हामी बाहेक अर्को कुनै पनि शक्ति छैन। यी राप्रपावाला त आया राम गया राम हुने, यी प्रचण्ड आए प्रचण्डकै मन्त्री हुन जान्छ, शेरबहादुर गए शेरबहादुरकै मन्त्री हुन जान्छ। अब म सुन्दैछु अब त केपी शर्मा ओलीसँग यिनको पार्टी एकीकृत हुँदैछ। हिजो चाहिँ प्रधानमन्त्रीले बोलाएको चाहिँ सर्वदलीय मिटिङमा राप्रपा पनि गएन, केपी पनि गएनन्, एमाले पनि गएन। त्यसले एउटा के हो भने सङ्केत देखिन्छ। अहिले देशभरिका हिन्दू धर्मप्रति आस्था राख्ने गुरुजनहरू जम्मै हाम्रो पार्टीमा देशभरि प्रचार गरेर हिँडेका छन्। हरेक जिल्लामा निशुल्कमा अफिस दिए हामीहरूलाई, धेरै ठाउँमा हाम्रो अफिस खोलिराखेका छ, धेरै ठाउँमा कार्यालय चाहिँ तपाईँको सङ्गठन गर्नलाई मान्छे कुदेका छन्।
हजुर बालकृष्ण सर, अन्त्यमा यदि यो सरकारले चुनावको मिति घोषणा गर्यो भने, चुनाव हुने अवस्था भयो भने तपाईहरू चुनावमा पनि सहभागी हुनुहुन्छ?
पहिले हामी आन्दोलन गर्छौँ यो व्यवस्था फ्याँक्नका लागि। नेपाली जनताले होइन आन्दोलन किन गर्ने? यी देशद्रोही कम्युनिस्टलाई त हामीहरूले 2/3 दियौँ, तपाईँहरूलाई हामी 2/3 दिन्छौँ, 2/3 गरेर यो व्यवस्था र संविधान फ्याँक्नुहोस् न। अहिलेको संविधानले त 2/3 पाइयो भने पञ्चायत ल्याउन पनि सकिन्छ।
होइन, मैले सोधेको प्रश्न, तपाईहरू यो व्यवस्था फाल्नैको लागि सडकमा आन्दोलनमा उत्रिनुहुन्छ कि अथवा चुनावी माध्यमबाटै?
उत्तर कोरिया हामी चुनाव तर शर्तयुक्त चुनावमा जान्छौँ, फाल्नलाई चुनावमा जान्छौँ होइन, दुइटै। पहिले चाहिँ यो व्यवस्था फाल्नलाई हामी आन्दोलनमा जान्छौँ। आन्दोलनमा जाँदा नेपाली जनताले किन आन्दोलन गरेको? तपाईँ हामीहरूलाई 2/3 भोट दिन्छौँ, संसदमा गएर शान्तिपूर्ण रूपमा यो व्यवस्था फ्याँक्नुहोस्, यो संविधान फ्याँक्नुहोस्। 2/3 भयो भने एकदलीय व्यवस्था नेपालमा ल्याउन सकिन्छ भन्यो भने हामी यो व्यवस्था फ्याँक्नका लागि हामीहरूले जुन मैले अघि माथि भने त्यो बमोजिमको संरचना ल्याउनलाई हामी चुनावमा जान्छौँ।
हस्, अत्यन्त धेरै धन्यवाद तपाईँलाई महत्त्वपूर्ण समय र विचारको लागि।
ल, तपाईँहरूलाई पनि धन्यवाद।